आज म हजुरहरूलाई यो भिडियो मार्फत पश्चिम सिक्किम रमदिङ क्षेत्र अन्तर्गत तिकपुरमा बग्ने भुजेल खोलाको बारेमा हाम्रो अध्ययनले के भन्छ, यो विषय म तपाईहरूलाई यो भिडियोमा राख्न चाहन्छु। हामीले दुई दुईपल्ट यसको स्थलगत अवलोकन गर्दै हामीले उहाँको बुढापाकाहरूसँग भेटवार्ता, अन्तर्वार्ताहरू गरेका छौँ। पहिलो चरणमा हामीले 2014मा गरेका थियौँ र दोस्रो चरण हामीले फेरि 2018मा गरेका थियौँ। र उहाँहरू को को हुनुहुन्छ भन्दाखेरि श्रीमान बिरमान लिम्बू, उमेर 70 वर्ष, तिकपुर, तारिक 27/12/2014मा हामीले पहिलो चरणमा गरेका थियौँ। दोस्रो चरणमा हामीले श्रीमान हर्कबहादुर राई रुम्दाली, उमेर 83 वर्ष, तिकपुर, तारिक 27/12/2018, उहाँहरूबाट हामीले दोस्रोपल्ट इन्फर्मेसन लिएको थियौँ। दोस्रो व्यक्ति श्रीमान बिर्खा सिंह लिम्बू, उमेर 91 वर्ष, तारिक 17/12/2018, उहाँबाट नै हामीले लिएको थियौँ है। चौथो व्यक्ति सलङदङ निवासी, अहिले हुनुहुन्न, स्वर्गीय जसबहादुर भुजेल, उहाँले पनि पछिल्लो इन्फर्मेसनहरू उहाँले हामीलाई दिनुभएको थियो। कुनै पनि जातिको जुन ठाउँमा बसोबासो र सभ्यता भएको हुन्छ, त्यहाँ कुनै न कुनै त्यस जातिको नाममा अथवा भाषा संस्कृतिसँग जोडिएको खोला, नाला, ठाउँ, धरोहर आदि नामहरू पाइन्छ। जस्तै राई जाति बसेको ठाउँ राई गाउँ, माझी जाति बसेको ठाउँ माझी गाउँ, होइन? त्यसरी नै गुरुङ जाति बसेको ठाउँ गुरुङटार र बाहुन जाति बसेको ठाउँ बाहुन गाउँ, राईले पानी खाने धारा राई धारा आदि उदाहरण लिन सकिन्छ, जातिसँग जोडिएर नाम बसेका ठाउँहरू है। यसरी नै सिक्किममा भुजेल जातिसँग जोडिएको ठाउँहरूमध्ये पश्चिम सिक्किम अन्तर्गत तिकपुर र ओख्रेको सिमाना हुँदै बग्ने खोलाको नाम भुजेल खोला हो। यस्ता कुनै पनि जातिको नामसँग जोडिएको खोला, ठाउँ, धरोहर आदिले त्यो जातिको इतिहास बोकेको हुन्छ, होइन? यसरी नै भुजेल खोलाको पनि नामकरण कसरी भयो भन्ने जिज्ञासा र तथ्य इतिहासको शोध अनुसन्धानले सिक्किममा भुजेल जातिको बसोबासो कहिलेदेखि भयो भन्ने कुराको पुष्टि गर्न सकिन्छ। कतिपय जातिहरूको लिखित इतिहास नपाए पनि समाजमा बुढापाकाहरूबाट मौखिक इतिहास जान्न पाइन्छ। हुन त भुजेल खोलाको कुनै लिखित इतिहास छैन भनिन्छ। बुढापाकाहरू समाजको जिउँदो पुस्तकालय हुन्। यसै मूल मन्त्रको साथ भुजेल खोलाबारे अनुसन्धान गर्दा धेरै तथ्य कुराहरू र इतिहास फेला परेको छ। स्रोत व्यक्तिहरूको भनाइअनुसार आजभन्दा लगभग 300-400 वर्ष अघि तिकपुर वरिपरि घना जङ्गल थियो। गाउँ पातलो थियो अनि छेउमा जङ्गल भएको कारण जङ्गली जनावरहरूको जगजगी थियो। तिकपुर केही लेप्चा, सुब्बा र राईहरूको पातलो गाउँ थियो। गाउँको छेउमा एउटा सानो खोला थियो अनि खोलाको छेउमा ठुलो ढुङ्गाको ओढार थियो। अचानक त्यो ओढारमा राति राति आगो बल्न थाल्छ। त्यो गाउँमा चासोको विषय बन्यो। एक दिन गाउँले सबै मिलेर त्यो ठुलो ओढारमा गए। ओढारमा बस्ने त्यो अजीब वस्तुले हमला गर्छ कि भनेर सबै डराए है। साँच्चै नै ओढारमा दुई अज्ञात व्यक्तिहरू बसिरहेको पाए। ती अज्ञात व्यक्तिहरू को हुन् भनी सोद्धा उनीहरू भुजेल हुन् भनी बताए। धेरै वर्ष उनीहरू त्यही ओढारमा बिताएपछि उनीहरू पनि त्यहाँबाट बसाइँ सरे। पछिबाट भुजेल बसेको ओढार छेउको खोलालाई सबैले भुजेल खोला भनेर भन्न थाले। यसरी चाहिँ भुजेल खोलाको नामाकरण भएको भनेर उहाँहरूले, तिनैजनाले उहाँहरूको किंवदन्ती अथवा किंवदन्ती नभएर यो एउटा पुस्तान्तरण भएको उहाँहरूले यो कुराहरू इन्फर्मेसन चाहिँ कुप्री बाजेहरूकोबाट बाजेकोमा, बाजेकोबाट अहिले उहाँहरूकोमा आएर उहाँहरू पनि एकजना त बितिसक्नु भएको छ, हामी गयौँ है उहाँकोमा। र यसरी पुस्तान्तरण हुन आवश्यक छ पुरानो इन्फर्मेसनहरू, होइन? जाति विषय भयो, कुनै पनि विषय कुराहरूलाई हामीले पिँढीदेखि अर्को पिँढीमा लान अति आवश्यक छ।